अब संविधानमा राष्ट्रपति उपराष्ट्रपतिको जे काम कर्तव्य र अधिकार छ त्यो अनुसार सबभन्दा प्रथम त संविधानको पालना गर्ने, संविधानको रक्षा गर्ने र राष्ट्रिय एकतालाई प्रवर्धन गर्ने मेरो प्राथमिकता हुनेछ र मेरो भूमिका रहनेछ। र नेपाललाई एउटा समतामूलक, एउटा समृद्ध मुलुकको रूपमा विकसित गर्नमा मेरो भूमिका रहनेछ। म इमान्दारीपूर्वक मुलुक र जनताको हितमा काम गर्नेछु र संविधानको मूल मर्म र भावना अनुरूप नै म काम गर्नेछु। म चाहिँ आउने दिनमा राष्ट्रपतिको सहयोगीको रूपमा उपराष्ट्रपतिको जुन भूमिका छ त्यही सहयोगीको रूपमा रहनेछ र म इमान्दारीपूर्वक आफ्नो भूमिका निर्वाह गर्नेछु भन्ने प्रतिबद्धता पनि म जाहेर गर्नेछु।
गठबन्धनभित्र चाहिँ यहाँहरूले सहमति किन ल्याउन सक्नु भएन? किनकि गठबन्धनबाटै पनि अहिले पनि दुईजना उम्मेदवार त कायमै हुनुहुन्छ नि, होइन?
होइन, अब गठबन्धनको साझा उम्मेदवारको रूपमा पहिला चार दलको गठबन्धन थियो। चार दलको गठबन्धनले सर्वसम्मतबाट जनता समाजवादी पार्टीलाई उम्मेदवारको रूपमा मलाई चाहिँ समर्थन गरेको र पछि चाहिँ अन्य दलहरू त्यो गठबन्धनमा सहभागी हुनु, त्योभन्दा अगाडि नै चार दलको शीर्ष नेताहरूले बसेर सर्वसम्मतबाट राष्ट्रपति नेपाली कङ्ग्रेसलाई र उपराष्ट्रपति जसपालाई दिनुभएको र जसपाले आफ्नो सर्वसम्मत ढङ्गले उम्मेदवारको रूपमा त्यो बेला हामी अब पुरुष महिला को जुन चाहिँ निर्वाचन आयोगबाट जुन चाहिँ अपव्याख्या गरेर जुन कार्य भयो त्यसका लागि हामी प्रमिला यादवलाई पनि हामी सँगसँगै उठायौँ। अनि त्यसपछि जब त्यसको निराकरण भयो, निर्वाचन अधिकृतको कार्यालयबाट सर्वोच्च अदालतसम्म पनि रिट उहाँहरूले गर्नुभयो र सर्वोच्च अदालतले जब दरपिट गरिदियो निवेदनलाई, त्यसपछि चाहिँ हाम्रो माननीय प्रमिला यादवले एउटा प्रेस विज्ञप्ति जारी गरेर मलाई समर्थन गर्नुभयो र यो जनता समाजवादी पार्टी नेपालले सर्वसम्मत रूपले रामसहाय यादव मलाई चाहिँ भोट दिनका लागि गठबन्धनमा फेरि बैठक भयो र फेरि बैठकले चाहिँ जनता समाजवादी पार्टीको तर्फबाट उठाइएको उम्मेदवार रामसहाय यादवलाई नै मत हाल्ने भन्ने निर्णय भयो।
हस्, thank you. हस्, धन्यवाद।
त्यसकारण यो हाम्रो नागरिक उन्मुक्ति पार्टीले पनि मलाई चाहिँ भोट दिने निर्णय गरिसक्नु भएको छ। त्यसकारण लोसपाले पनि अब उहाँले पनि दिने भन्ने कुरा मैले आग्रह गरेको छु, उहाँले दिनुहुनेछ भन्ने म विश्वस्त छु। यसरी जनमत पार्टीले पनि अब यस्तो अवस्थामा आएर मलाई लाग्छ कि भोट खेर किन फाल्ने, होइन, दोस्रोचोटि निर्वाचन लैजाने किन परिस्थिति खडा गर्ने। त्यसकारण अब समय त छैन कानुनी रूपले फिर्ता लिने, तैपनि उहाँहरूले आफ्नो आन्तरिक रूपले सहमति मलाई गर्ने भन्ने कुरामा म विश्वस्त छु।
हस् हस्, धन्यवाद। हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।